नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, भारतीय राजनीतिमा केही वर्षअघि नयाँ शक्तिका रूपमा उदाएको आम आदमी पार्टीको त्यो लोकप्रियता पछिल्लो पटक या भनौँ भर्खरै सम्पन्न विधानसभा निर्वाचनमा आइपुग्दा धुलिसात भएको छ। दिल्लीका पूर्व मुख्यमन्त्री अरविन्द केजरीवालको शर्मनाक पराजय भएको छ भने आम आदमी पार्टीका अन्य धेरै र चलेका नेताहरू पनि निर्वाचनको मैदानमा नराम्रोसँग पछारिएका छन्। त्यहाँको निर्वाचन परिणाम र सँगै नयाँ शक्तिका रूपमा केही वर्ष अघिको त्यो जुन प्रकारको लोकप्रियता थियो आम आदमी पार्टीको, अहिले जस्तो अवस्थामा झन्डै झन्डै बिलाएकै अवस्थामा भनेर कतिपयले भनेका छन्। यो अवस्थामा आइपुगिरहँदा कतिपयले नेपालका नयाँ राजनैतिक दलहरूसँग तुलना गरेर विश्लेषण गर्न थालेका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यो दलको यति बेलाको अवस्थाका विषयमा यहाँ तुलना सुरु हुन थालेको छ र भन्न थालेका छन् कि अब केही समयपछि रासोपाको हालत पनि आम आदमीकै जस्तो त हो नि, अनि रवि लामिछानेको र रासोपाका अन्य नेताहरूको हालत पनि अबको केही समयपछि केजरीवालको र त्यहाँका अन्य नेताहरूको जस्तै त हो नि। यति मात्रै भनेका छैनन्, कतिपयले बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरूको हालत पनि अबको केही समयपछि केजरीवालकै जस्तो त हो नि भनेर यसरी विश्लेषण तुलना गर्न सुरु गरेका छन्। वास्तवमा त्यस्तो अवस्था हो त? हामी आजको यो संवादमा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक डाक्टर उद्धव सिग्देल। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अहिले भर्खरै सम्पन्न भारतको विधानसभा निर्वाचनमा आम आदमी पार्टीको जुन अवस्था भयो, मान्छेहरूले आम आदमी पार्टीको यति बेलाको बिग्रिएको यो अवस्थालाई नेपालको विशेष गरी रासोपासँग तुलना गरेर हेर्न थालेका छन्। किनकि आम आदमी पार्टीको त्यो लोकप्रियता अहिले आइपुग्दा जसरी धुलिसात भयो, रासोपा पनि एकदमै लोकप्रियताको मार्गमा अगाडि बढिरहेको, तर बिस्तारै बिस्तारै उसको अभिगत पनि यस्तै हुन्छ भनेर भन्न थालेका छन् मान्छेहरूले। यति मात्रै होइन, अघि मैले पृष्ठभूमिमा भने कि यहाँका केही उदीयमान जो पछिल्लो समयमा उदाएका नेताहरू बालेन शाह, हर्क साम्पाङ, गोपी हमालहरूलाई पनि के भन्न थालेका छन् भने धेरै फुरफुर नगर्नु, केजरीवाललाई एकपल्ट हेर्नु भनेर भन्न थालेका छन्। तपाईँ कसरी लिनुहुन्छ त्यहाँको निर्वाचन परिणामलाई र यहाँ यति बेला भइरहेका यी यस्ता टीका टिप्पणीलाई?
पहिलो कुरा त केजरीवालको जुन एउटा हार भएको छ त्यो एउटा स्वाभाविक रूपमा लिन्छु मैले, किनभने डेमोक्रेसीमा तपाईँले जुन कुरा गर्छु भनेर आउनु भएको छ त गर्छु भनेर आउनु भएको छ, गर्न सक्नु भएन धुलिसाप हुने हो, त्यो स्वाभाविक हार उनको चाहिँ लाग्छ। बाँकी रह्यो नेपालसँग तुलना गर्ने चाहिँ जुन कुराहरू छन्, नेपालसँग तुलना गर्ने कुराहरूलाई अलिकति हामी पृष्ठभूमिबाट नै प्रवेश गर्नुपर्छ जस्तो मलाई लाग्यो। त्यहाँ केजरीवाल कसरी जन्मे र केजरीवाल हुनको त्यो महत्त्वपूर्ण कुरा। केजरीवाल भारतको राजस्व विभागका चाहिँ एउटा डेपुटी कमिसनर हुन्, उनी कमिसनर नै भन्छ त्यहाँनिर। उनी एउटा जागिरे हुन् र जागिरे हुने क्रममा नै उनीले परिवर्तन भन्ने एउटा एनजिओ चाहिँ चलाइरहेका थिए र त्यो एनजिओ मार्फत चाहिँ दिल्ली लगायत चाहिँ भारतका विभिन्न ठाउँहरूमा चाहिँ उनले एउटा सामाजिक कार्यहरू पनि गर्दै आइरहेका थिए। र त्यो एनजिओलाई कसले फन्डिङ गरेको थियो भनेर भन्दाखेरि चाहिँ अमेरिकन डिप स्टेटले फन्डिङ गरेको थियो। र त्यो अमेरिकन डिप स्टेटमा मूल रूपमा को हो त भन्दा जर्ज सोरोस भयो, ब्ल्याक रक भयो, फोर्ड फाउन्डेसन भयो र मूल रूपमा चाहिँ केजरीवाललाई यहाँसम्म पुर्याउने भनेको फोर्ड फाउन्डेसन नै हो भनेर भनिन्छ। त्यसपछि उनले मेगासिस अवार्ड पनि पाएर मेगासिस अवार्ड पाइसकेपछि अनि उनलाई प्रोजेक्ट गर्दै गइएको थियो। र एउटा एनजिओमा काम गरेको एउटा चाहिँ गभर्मेन्टको चाहिँ अफिसर होइन, त्यसलाई तपाईँ एकैचोटि पोलिटिक्समा लिएर आउनु त गाह्रो हुने भयो। त्यसपछि उनलाई पब्लिकको बिचमा चाहिँ लिएर जाने काम चाहिँ कति बेला गरियो त भनेर भन्दाखेरि सन् 2011मा।
सन् 2011 यस्तो परिस्थिति भारतमा बनेको थियो कि त्यहाँको काङ्ग्रेसाई नेतृत्वको सरकार, विशेष गरेर चाहिँ जो उदारवादका प्रवक्ता नै भनेर भनिन्छ, प्रवर्तक नै भनिन्छ भारतको उदारवादको, मनमोहन सिंहको जुन नेतृत्वमा चाहिँ सरकार थियो, त्यो सरकार चाहिँ भ्रष्टाचारमा चुर्लुम्मै डुबेको थियो। र भ्रष्टाचारमा डुबेको चाहिँ त्यो सरकारबाट चाहिँ आम भारतीयहरूमा धेरै ठुलो वितृष्णा थियो र त्यो वितृष्णालाई कसरी चाहिँ क्यास गर्ने, त्यो रियाक्सनलाई कसरी क्यास गर्ने, त्यो सेन्टिमेन्टलाई कसरी लिने भन्ने कुरामा चाहिँ मूल रूपमा केजरीवाललाई सञ्चालन गर्ने डिपी स्टेट लगायत भारतीय एनजिओहरू त्यसमा चाहिँ लागेर र उसलाई एकैचोटि प्रोजेक्ट गर्दाखेरि पिपुलले नपत्याउने भए र त्यसपछि गएर लोकपाल आन्दोलन भनेर, भ्रष्टाचार विरुद्धको चाहिँ आन्दोलन भनेर, एन्टी करप्सन मुभमेन्ट भनेर चाहिँ सन् 2011मा सुरु गरेर र भारतको रामलीला मैदानमा, दिल्लीको रामलीला मैदानमा अन्ना हजारेलाई, जो एउटा सामाजिक आन्दोलनको चित परिचित भारतको चाहिँ ऊ हो, पात्र हुन्, र उनलाई अगाडि सारेर केजरीवाललाई त्यसको पछाडि लगाएर त्यो आन्दोलनले झन्डै 3-4 दिनमा भारतलाई ठप्पै जस्तो बनाइदियो। बनाइदिइसकेपछि गभर्मेन्ट झुक्यो र अन्ना हजारेसँग उनीहरूले सम्झौता गरे कि हामी लोकपाल पनि बनाउँछौँ, त्यसपछि भ्रष्टाचार न्यूनीकरण गर्ने कामहरू पनि गर्छौँ भनेर भनिसकेपछि त्यो अन्ना हजारेले आन्दोलन सके। त्यही आन्दोलनमा आफ्नो अनुहार देखाएर केजरीवालले चाहिँ पार्टी खडा गर्यो आम आदमी भन्ने। आम आदमी पार्टी खडा गरिसकेपछि चाहिँ अनि उसले चाहिँ फेरि त्यो पार्टीगत रूपमा चाहिँ मूल फोकस चाहिँ उसले दिल्लीमा, तर अन्यत्र देशको अन्यत्र भागतिर पनि चाहिँ उसले हातपाउ चाहिँ चलाइरहेको स्थिति थियो। र सन् 2013मा त्यहाँनिर शीला दीक्षित नेतृत्वको काङ्ग्रेस आईको सरकार थियो दिल्लीमा। उनको कार्यकाल पुरा भयो, उनले झन्डै 15 वर्ष शासन गरिन्। उनको कार्यकाल पुरा भइसकेपछि केजरीवाल चाहिँ उनकै विरुद्धमा चाहिँ चुनाव लड्यो, विशेष गरेर शीला दीक्षितकै विरुद्धमा चुनाव लडेर पहिलो पटक दर्ता भएको पार्टी टोटल चाहिँ 70 सिटको विधानसभामा 28 सिट लिएर आयो। मलाई लाग्छ 33-34 सिट बीजेपीले, 34 सिट बीजेपीले र तत्पश्चात चाहिँ काङ्ग्रेसले 8 सिट लिएर आयो। 8 सिट लिएर आइसकेपछि काङ्ग्रेसले बिना शर्त केजरीवाललाई चाहिँ मुख्यमन्त्रीमा चाहिँ प्रस्ताव गर्यो र अनि केजरीवाल पहिलोपटक मुख्यमन्त्री भए। र उनी मुख्यमन्त्री भइसकेपछि चाहिँ आम पिपुलको चाहना के थियो भन्दाखेरि कम्तीमा पनि दिल्ली विधानसभामा चाहिँ लोकपाल विधेयक आउला, लोकपाल चाहिँ बन्ला र त्यसपछि गएर भ्रष्टाचार न्यूनीकरण होला भन्ने कुरा सबैले अपेक्षा गरेका थिए। तर केजरीवालले चाहिँ केही समय 1-1.5 महिना 2 महिना चाहिँ उनले शासन गरिसकेपछि त्यसपछि सन् 2014 को ऊ आयो, चुनाव आयो। त्यहाँ भारतमा चाहिँ लोकसभाको चुनाव भयो र लोकसभाको चुनावमा चाहिँ त्यति बेला चाहिँ एकदम पपुलर फिगरको रूपमा चाहिँ आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी गुजरातका मुख्यमन्त्री थिए र उनी मुख्यमन्त्री भइसकेपछि देशको प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा भारतीय जनता पार्टीले उनलाई अगाडि सार्यो र उनी प्रचार प्रसारमा हिँडे र उनले गुजरातमा को एउटा सिट र त्यसपछि गएर उत्तर प्रदेशको वाराणसीको एउटा सिट, दुईवटा सिटमा उनी प्रतिस्पर्धा गर्दै गर्दाखेरिमा केजरीवालले दिल्लीको सरकारबाट राजीनामा गरेर देशभरि चाहिँ चुनाव लड्ने र त्यसपछि गएर प्रधानमन्त्री हुने ख्वाब चाहिँ उनले त्यति बेलै देखेका थिए। र तपाईँको उसमा नरेन्द्र मोदीसँग उनी उत्तर प्रदेशमा चाहिँ काशीमा चुनाव लड्न चाहिँ आए। आइसकेपछि उनको शर्मनाक हार भयो, दिल्लीमा सत्ता पनि गयो, त्यसपछि गएर नरेन्द्र मोदीसँग पनि हारे। एक लेभलमा उनको फ्रस्ट्रेसन जस्तो थियो। तर त्यही बिचमा उनले के गर्यो भन्दाखेरि दिल्लीका हरेक कोलोनीहरूमा चाहिँ जाने, हरेक गाउँठाउँमा पुग्ने, होइन, हरेकसँग संवाद गर्ने गरिसकेपछि सन् 2015मा फेब्रुअरीमा फेरि त्यहाँ दिल्लीमा चाहिँ विधानसभाको चुनाव हुन्छ। चुनाव भइसकेपछि अरविन्द केजरीवालले 70 सिटमा तपाईँको चाहिँ झन्डै 67 सिट लिएर आउँछन्। लिएर आइसकेपछि एउटा दिल्लीको चाहिँ पपुलर लिडरको रूपमा चाहिँ उनले आफूलाई चाहिँ स्थापित गर्छन्। अब त्यहाँसम्म पुग्दै गरेको यात्रामा उनको पछाडि को छ त्यो महत्त्वपूर्ण कुरा हो। र उहाँलाई हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि परिवर्तन नामक चाहिँ जुन एनजिओ उनले चलाइरहेका थिए, त्यो परिवर्तन नामक एनजिओ चलाउने क्रममा चाहिँ उनले दोहोरो सुविधाहरू पनि लिइरहेका थिए, एक सरकारको पनि, अर्को चाहिँ एनजिओको पनि।
करोडौँ रुपियाँ चाहिँ त्यो परिवर्तन नामक संस्थामा आइरहेको थियो र त्यो फन्डिङ चाहिँ मूल रूपमा चाहिँ अमेरिकन डिप स्टेटको, विशेष गरेर चाहिँ तपाईँको फोर्ड फाउन्डेसन होइन, ब्ल्याक रक लगायतका चाहिँ ती जुन चाहिँ अमेरिकन डिप स्टेट हो, त्यो डिप स्टेटले फन्डिङ गरेर अर्थात् चाहिँ अरविन्द केजरीवाल नै त्यति बेला नै अमेरिकन डिप स्टेटले दिल्लीका लागि प्लान्टेसन गरेको मान्छे र जब उनले चाहिँ चुनाव जित्यो, चुनाव जितेपछि 5 वर्ष उनले ठिक ठिकै काम गरे र उनले आफ्ना जति पनि विरोधी थिए ती विरोधीहरूलाई पार्टीबाट सबलाई दरकिनार गरे र 5 वर्षमा उनले चाहिँ मूल रूपमा गरेको के हो भन्दाखेरि चाहिँ फ्रिबिज भनेर भन्छ, त्यो भनेको सित्तैमा दिने, 300 युनिट बराबर चाहिँ जनतालाई चाहिँ सित्तैमा चाहिँ दिइदिने होइन, त्यसको पैसा नलिने, पानी सित्तैमा दिइदिने होइन, लगायतका चाहिँ उनले केही चाहिँ सकारात्मक कामहरू, स्कुलको रिफर्म, स्वास्थ्यको रिफर्मका केही कामहरू गरेर सन् 2020 आउँदाखेरि फेरि पनि उनले चुनाव जिते। 5 वर्षपछि चुनाव जितिसकेपछि त्यसपछि चाहिँ उनमा रूपान्तरण सुरु भयो। केजरीवालमा रूपान्तरण कसरी सुरु भयो भन्दाखेरि चाहिँ हिजो जुन एन्टी करप्सन मुभमेन्टमा आएको चाहिँ पात्र, त्यसैले स्थापित गरेको पात्र सन् 2020 पछि जब दोस्रो पटक उनले चाहिँ 70 सिटमा 65 सिट जिते, 8 सिट बीजेपीले जित्यो, काङ्ग्रेस चाहिँ शून्यमा झऱ्यो। र अनि जब कोभिड-19 आयो, कोभिड-19 पछि चाहिँ अनि तिनी चाहिँ विशेष गरेर केजरीवाललाई नै हामीले अहिले चाहिँ उनको बारेमा कुरा गरेका छौँ, उनी चाहिँ करप्सनको केसतिर चाहिँ करप्सनतिर चाहिँ लाग्न थाले। अर्थात् चाहिँ त्यति बेला चाहिँ लिकर स्क्याम भयो सन् 2022मा। त्यो भनेको चाहिँ तपाईँको ठुलो स्क्याम रहेछ जहाँ अर्बौँ चाहिँ रुपियाँको चाहिँ भ्रष्टाचार, त्यो अर्बौँ रुपियाँको भ्रष्टाचारमा उनी लिप्त भए। त्यसपछि गएर चाहिँ त्यत्रो चाहिँ कोभिड-19मा चाहिँ आम दिल्लीमा चाहिँ त्यत्रो समस्या भइरहेको छ, अक्सिजनको हाहाकार छ, अनि केन्द्र सरकारलाई गाली गरेर बस्ने, काम केही पनि नगर्ने, लाख हजारौँ मान्छेको चाहिँ मृत्युको मुखमा पुर्याउनेसम्मको चाहिँ काम गरे। त्यसपछि गएर त्यति मात्रै नभएर चाहिँ आम जनता चाहिँ सिटामोल नपाइरहेको, दिल्लीका जनता सिटामोल नपाएको अवस्थामा चाहिँ उनले आलिसान झन्डै झन्डै चाहिँ 50 करोडभन्दा बेसीको चाहिँ उनले आफूलाई बस्नको लागि चाहिँ मुख्यमन्त्री बस्नको लागि निवास बनाए होइन। भनेपछि त्यो जुन एउटा सङ्कटको बेला थियो, त्यो सङ्कटको बेलामा चाहिँ त्यसलाई दुरुपयोग गर्दै उनले म्याक्सिमम् ट्याक्स पेयरको पैसाहरूलाई चाहिँ दुरुपयोग गरेर चाहिँ उनीहरू आफ्नो चाहिँ सान सौगातमा लाए। केन्द्रमा त बीजेपी सरकार थियो। त्यसपछि गएर बीजेपीले चाहिँ उनका चाहिँ हरेक क्रियाकलापहरूलाई अब्जर्भ गरिरहेको थियो र त्यो अब्जर्भ गर्ने क्रममा चाहिँ लिकर स्क्याममा तपाईँको सन् 2023 देखि नै तपाईँको चाहिँ त्यहाँ सत्येन्द्र जैन भन्ने स्वास्थ्य मन्त्री लगायत त्यहाँको चाहिँ अर्को उपमुख्यमन्त्री होइन, उनीहरूलाई चाहिँ लिकर स्क्याममा बिस्तारै चाहिँ कारबाहीको दायरामा त्यहाँको चाहिँ इन्फोर्स डाइरेक्टरेट भनेर भन्छ, त्यो इन्फोर्स डाइरेक्टरेटले चाहिँ कारबाहीको प्रक्रिया सुरु गर्यो। गरिसकेपछि अन्तिममा सन् 2024को I think February मार्चतिर चाहिँ उनी जेल पनि गए। केजरीवाल उनको चाहिँ मन्त्री परिषदका 3-4 जना जेल गएर अनि त्यसपछि घर धरौटीमा छुटेर चाहिँ चुनाव लड्न चाहिँ उनी आएका हुन्। आज पनि चाहिँ उनको ऊहरू चलिरहेको छ। र मूल रूपमा चाहिँ उनलाई जुन जन्माएको डिप स्टेटले हो, डिप स्टेट हो, त्यो डिप स्टेटले चाहिँ केजरीवाललाई नराम्रोसँग चाहिँ दिल्लीमा चाहिँ प्रयोग गरिरहेको थियो। कसका विरुद्धमा भन्दाखेरि चाहिँ भारतको चाहिँ आजको संस्थापनका विरुद्धमा, विशेष गरेर चाहिँ सनातनीहरूको विरुद्धमा। र उनलाई कुनै न कुनै रूपमा चाहिँ यो के पन्नु भन्ने छ यो खालिस्तानी नेता, ऊ चाहिँ अमेरिकन सिटिजन पनि हो, क्यानाडियन सिटिजन पनि हो होइन। र उसले चाहिँ त्यो मुभमेन्ट भारतमा चाहिँ चलाइरहेको थियो कि छुट्टै पन्जाब देश चाहिन्छ भनेर। र त्यो मुभमेन्टलाई सपोर्ट गर्नको लागि उसलाई चाहिँ त्यहाँनिर चाहिँ स्थापित गरिएको भनेर त्यो एक खालको चार्ज पनि लगाउँछन् भने अहिले केजरीवाल हार्दै गर्दाखेरिको अवस्था के हो त भनेर भन्दाखेरि उसमा महत्त्वाकांक्षा जाग्यो, एउटा राष्ट्रिय पार्टी भयो, भोलि चाहिँ भारतकै प्रधानमन्त्री हुन्छु भन्ने महत्त्वाकांक्षा लाएर ऊ ठुलो करप्सनको चार्जले गर्दाखेरि चाहिँ आम दिल्लीका चाहिँ नागरिकहरूमा चाहिँ उसप्रतिको चाहिँ जुन धारणा हो नि, उसले भनेको थियो सुरुमै चाहिँ के भन्दाखेरि मैले पार्टी बनाइसकेपछि म मुख्यमन्त्री भएँ भने तपाईँको ठुलो घर पनि लिँदिनँ, मैले चाहिँ 2.5 लाखको एउटा गाडी चढ्छु त्यही गाडी नै चढ्छु, म सेक्युरिटी लिँदिनँ भनेर त्यो भन्या मान्छे, एफिडेभिट भर्या मान्छेले चाहिँ तपाईँको एकाएक त्यो एउटा आलिसान जीवन र अर्बौँको चाहिँ भ्रष्टाचार गर्दाखेरि दिल्लीका जनताले उसलाई चाहिँ थप्पड दिएका हुन्। त्यो भएकोले यो केजरीवालको मूल रूपमा चाहिँ जुन आज पतन भएको छ त्यो पतन पछाडिको एउटै कारण के हो भने जसरी अहिले नयाँ पोलिटिकल पार्टिजहरू जन्मेका छन् नि, त्यो पोलिटिकल पार्टिजहरूको चाहिँ विचारधारा होइन, कुनै मुद्दामा चाहिँ रियाक्सन अथवा चाहिँ पपुलिजममा चाहिँ आउने रियाक्सन गर्ने, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ जुन एउटा चाहिँ राजनीतिक दलको चाहिँ जुन सङ्गठनको स्ट्रक्चर ढाँचा त्यो पनि नहुने, एउटा व्यक्तिमा चाहिँ केन्द्रित हुने र त्यो व्यक्ति केन्द्रित भइसकेपछि सकिने।
अब यहाँलाई हजुर, यहाँलाई मैले रोकेँ, जो यहाँले लामो पृष्ठभूमि जो जोड्नुभयो मैले यहाँलाई रोकेन, यहाँ बोलिरहनु भयो। जस्तो यहाँको यो पृष्ठभूमि सुन्दै गर्दा र मान्छेहरूले यति बेला गरिरहेका टिका टिप्पणीलाई हेर्दै गर्दा नेपालमा नयाँ शक्तिका रूपमा उदाएको रासोपाको पनि हविगत त्यस्तै हुन्छ भनेर जसले भनिरहेका छन् नि, कता कता तपाईँलाई त्यस्तो लाग्छ? त्यहाँ जसरी आम आदमी पार्टी जसरी उदायो, यहाँ रासोपा पनि उसै गरी उदायो र त्यहाँ आम आदमी पार्टीका जो केजरीवालको विषय हो अलि फरक सन्दर्भ हो, उनी त्यहाँ मुख्यमन्त्री बनिसकेपछिको जो विभिन्न भ्रष्टाचारका कुराहरू आए, उनी जेल परे।
उदाहरण
यता रासोपाका सभापति रवि लामिछाने प्रकरण चाहिँ अलि पहिलाकै टेलिभिजनमा नै काम गर्दाखेरिकै सहकारीको जो सहकारी प्रकरण जोडिएर जसरी विभिन्न जिल्ला अदालतमा रवि लामिछानेका विरुद्धमा मुद्दा पर्यो, रवि लामिछाने हिरासतमा बस्नु पर्यो, अहिले पनि धरोटीमा उहाँ रिहा त हुनुभएको छ तर अझै सकिसकेको छैन मुद्दाको यो प्रक्रिया। कसरी तुलना गर्नुहुन्छ तपाईँ?
रवि लामिछाने र अरविन्द केजरीवालको तुलना गर्दा पहिला एउटा पार्टीगत तुलना गरौँ। पार्टीगत तुलना गरौँ, दुइटै पार्टी उस्तै उस्तै हुन्। पात्रको तुलना गरौँ, दुइटै पात्र चाहिँ महत्त्वाकांक्षी हुन्, उस्तै उस्तै नै हुन्। तर फरक के हो त भनेर भन्दाखेरि चाहिँ परिस्थिति र परिवेश चाहिँ फरक हो। दिल्लीमा 10 वर्ष शासन गरिसकेपछि, झन्डै 11 वर्ष भनौँ न, 10 वर्ष 11 वर्ष शासन गरिसकेपछि चाहिँ एउटा करप्सनको चार्ज लागेर चाहिँ आम पिपुलले चाहिँ उसलाई रिजेक्ट गरेको अवस्था हो केजरीवाललाई। तर हाम्रो रवि लामिछानेजीको चाहिँ केस त्योभन्दा फरक हो। रवि लामिछानेजी राजनीतिमा आएर भ्रष्टाचार गरे होइन, उहाँ त्योभन्दा अगाडि नै चाहिँ अथवा चाहिँ जे जे अनियमितता भएका छन्, आज जे कुराहरू भनिएको छ होइन, ती सबै भनेको उनी राजनीतिमा आउनुभन्दा चाहिँ पछाडिका अगाडिका घटना हुन्, पछाडिका घटनाहरू होइनन्।
अगाडिकै हो।
अब बाँकी रह्यो अर्को चाहिँ समानता, आम आदमी पार्टी र यहाँको राष्ट्रिय स्वतन्त्र पार्टीको समानता भनेको चाहिँ वैचारिक धरातल दुइटै पार्टीमा छैन। एक अर्को पपुलारिटी, पात्रको पपुलारिटी भने नि दुइटै पपुलर पात्र हुन्, अर्को समानता। तेस्रो समानता भनेको चाहिँ दुइटै सत्ताभोगी रहेछन्। र यहाँकै संवादमा पनि उनले 20-22 सिट लिएर आइसकेपछि चाहिँ मैले त्यही दिन यिनी सत्तामा पनि गएका थिएन, नयाँ सरकार बन्ने परिस्थिति थिएन। 2079को चुनाव परिणाम आइसकेपछि मैले यहाँकै संवादमा पनि के अनुरोध गरेको थिएँ भने रविजीलाई प्रतिपक्षमा बस्नको लागि आम नागरिकले म्यान्डेट दिएको हो, उनी सत्तामा जानु हुँदैन भनेर हामीले सुरुमा संवादमै हामीले भनेका थियौँ। त्यसको अर्थ के थियो त भनेर भन्दाखेरि रवि लामिछानेजी को चाहिँ अब एउटा के भने सत्ता मोहको कारणले गर्दाखेरि चाहिँ आज उहाँले चाहिँ त्यो दुःख पाउनु भएको हो। उहाँले के बुझ्नु भएन भने नेपाली राज्य सत्ताको चरित्रलाई नै बुझ्नु भएन, नबुझेको कारणले त्यो भएको। र अब चाहिँ केजरीवाल जस्तै जान्छ भन्ने कुराहरू चाहिँ होइन, किनभने केजरीवाल करप्सनको केसले गएको, रवि लामिछाने भनेको अहिलेको चाहिँ जुन मूल प्रवाहका राजनैतिक दलहरू हुन् उनले चाहिँ असुरक्षा महसुस गरेर हो कि हाम्रो भाग खाना यो आइपुग्यो अब, किनभने यो सत्ता भने त हाम्रो मात्रै हो, यो हाम्रो पेवा हो भन्ने खालको जुन काङ्ग्रेस एमाले माओवादीको चाहिँ जुन एउटा चिन्तन हो नि, त्यो चिन्तनलाई यिनले दस्तक दिँदै गर्दाखेरिमा चाहिँ यिनले यति दुःख पाएका हुन्। तर परिस्थिति चाहिँ त्यहाँको र यहाँको के फरक हो भन्दाखेरि यहाँको मूल प्रवाहको राजनीतिले जसरी चाहिँ रवि लामिछानेलाई कारबाहीको दायरामा लिएर आएको छ, कानुनी प्रक्रियाभित्र लिएर आएको छ, यसले रवि लामिछानेलाई अझ नेता बनाइरहेको छ, नेपालमा नेता बनाइरहेको छ।
नेता चाहिँ बनाइरहेछ।
अब उनी कति खप्न सक्छन् सक्दैनन्, उनीमा कति चाहिँ प्यासन हुन्छ त्यो हेर्न बाँकी छ, होइन भने चाहिँ यिनले नेता बनाइरहेको स्थिति हो।
अहिले रासोपाका जो विरोधीहरू भनौँ या रवि लामिछानेका जो विरोधीहरू भनौँ, उनीहरू भारतको आम आदमी पार्टीको यो पराजयलाई देखाएर यता रासोपालाई रवि लामिछानेलाई चाहिँ खुच्चिङ खुच्चिङ भन्न थालिरहेछन् कि भन्न सुरु गरेका छन्। त्यो खुच्चिङ भन्नुपर्ने अवस्था हो त्यस्तो?
होइन, त्यस्तो छँदै छैन। किनभने नेपाली काङ्ग्रेस, नेकपा एमाले यो दुईवटा म पार्टी भन्छु, माओवादीको भन्दा पनि माओवादीको विश्लेषण अलिकति पछाडि गर्नु पर्ला। नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई त हामीले 35 वर्षदेखि झेल्दै आएका छौँ भन्नुपर्छ। अब यिनको चाहिँ कुशासन हो कि सुशासन हो त्यो हामीले भोगिरहेको स्थिति छ। त्यसले गर्दाखेरि आज नागरिकहरूमा चाहिँ यो पार्टीहरूप्रतिको चाहिँ जुन चरम निराशा छ, त्यो चरम निराशाको कारणले गर्दाखेरि नै यो नयाँ आउने पार्टीहरूले चाहिँ एउटा स्पेस पाएको हो र त्यो स्पेसलाई यिनीहरूले सदुपयोग गरिरहेको स्थिति पनि छ। र भोलि एउटा भनौँ न सहज प्रक्रियागत एउटा निर्धारित समयमा चाहिँ जुन निर्धारित 84 भनेर भनेपछि त्यहाँसम्म चाहिँ स्थिति पुग्यो, चुनाव भयो भने चाहिँ त ठुलो रियाक्सन आउँदैछ, ठुलो रियाक्सन हुन्छ। त्यहाँको जस्तो होइन। त्यहाँ त के थियो भने त्यहाँका चाहिँ जुन ठुला पार्टी भनेको चाहिँ बीजेपी, काङ्ग्रेस, यिनीहरू दुइटैले चाहिँ केजरीवाल भनेको चाहिँ डिप स्टेटको चाहिँ एउटा एजेन्ट हो, यसले नेसनल सेक्युरिटीमा थ्रेट पारेको कारणले गर्दा यसलाई हटाउनुपर्छ भने दुइटाको अन्डरस्ट्यान्डिङ छ त्यहाँ। तर यहाँको चाहिँ रवि लामिछाने नेपालको चाहिँ नेसनल सेक्युरिटीको थ्रेट हो कि होइन? होइन, होइन। थ्रेट कसको हो त भन्दाखेरि चाहिँ काङ्ग्रेस र एमालेको सत्ताको थ्रेट हो। त्यो भएकोले यो आम नागरिकले चाहिँ रवि लामिछाने दोषी हो भन्ने कुरा पत्याउनै चाहेको छैन। तपाईँ जति चाहिँ कन्भिन्स, किनभने त्यो पत्याउनको लागि कम्तीमा पनि काङ्ग्रेस एमालेमा चाहिँ त्यो नैतिक साहस हुनुपर्थ्यो। काङ्ग्रेस एमाले अनियमितता र भ्रष्टाचार गर्ने, रवि लामिछानेले चाहिँ सहकारीमा चाहिँ आफूले पैसा ल्यायो भने कसैले ल्याइदिएको पैसालाई चाहिँ चेक काटेर दिँदै गर्दाखेरि उसलाई फसाउने भनेर चाहिँ पिपुलले त्यसरी बुझिदिरहेको छ। त्यसले गर्दाखेरि भारतको र यहाँ किन उसले 10 वर्ष शासन गरिसकेपछि एन्टी इन्कम्बेन्सी उसमा आएको, यहाँ रवि लामिछानेले चाहिँ दुईपटक गृहमन्त्री हुँदै गर्दाखेरिमा चाहिँ एन्टी इन्कम्बेन्सी होइन प्रो इन्कम्बेन्सी, उसलाई चाहिँ वाह यसले त कारवाही गर्न खोजेको थियो, त्यो कारवाही गर्न लाग्यो भनेर यसलाई हटाएका भन्ने आम पिपुलमा त्यो म्यासेज गएको छ। त्यसले गर्दाखेरि चाहिँ खुच्चिङ भन्नुपर्ने चाहिँ केही नै छैन। बरु काङ्ग्रेस एमालेको भनौँ न आज रवि लामिछानेलाई खिसीट्युरी गर्नेहरू, अरविन्द केजरीवाललाई लिएर खिसीट्युरी गर्नेहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि पार्टीमा रिफर्म गर्नुपर्ने हो। पार्टीमा भनेको अब यो लिडरसिपबाट चाहिँ यो देश एक इन्ची पनि अगाडि जान सक्दैन।
आफ्ना पार्टीमा, काङ्ग्रेसले काङ्ग्रेसमा, एमाले एमालेमा, ताकि उतातिर रासोपालाई रवि लामिछानेलाई खुच्चिङ भनेर कुनै अर्थ छैन।
आफ्नो पार्टी एमालेमा रासपा खोचिङ गरेर कुनै अर्थ छैन। आफ्नो आफ्नो पार्टीमा लिडरसिप चेन्ज गर्ने, त्यो लिडरसिप पनि कस्तो आउने भन्दाखेरि चाहिँ नेसनलाई फर्स्टमा राख्ने लिडरसिप लिएर आउने। फर इन्स्टान्सेस तपाईँको भारतको नरेन्द्र मोदी त्यत्रो 11, 12, 13, 14सम्म चाहिँ जुन तहमा भारतीय जनताको फ्रस्ट्रेसन थियो, आज त्यही तहको फ्रस्ट्रेसन चाहिँ नेपाली जनतामा छ। तर त्यहाँनिर के भयो, नरेन्द्र मोदीभन्दा सिनियर त मुरली मनोहर जोशी थिए, लालकृष्ण आडवाणी थिए, बडा ठुला नेताहरू थिए नि। तर के गर्यो, पार्टीले रिफर्म गर्यो। होइन, पिपुलमा चाहिँ आश जगाउनुपर्छ भनेर नरेन्द्र मोदीलाई चाहिँ त्यहाँनिर चाहिँ एज अ प्राइम मिनिस्टरको क्यान्डिडेट बनाए। नरेन्द्र मोदीले चुनाव जिते, 10 वर्षमा चाहिँ भारतलाई कायापलटतिर लिएर जाँदैछन्। तर हाम्रोमा यहाँ पनि खोजिएको के हो भन्दाखेरि हाम्रो मूल प्रवाहका राजनीतिक दलहरू के सचिनुपर्छ कि सकिनुपर्छ। अब धेरै विकल्प छैन, धेरै विकल्प खुम्चिसकेको छ उहाँहरूको। रवि लामिछानेलाई थुनेर, अर्को त्यहाँको पार्टीको अर्कोलाई थुनेर, भोलि बालेन शाहलाई थुनेर केही हुनेवाला छैन। किनभने पिपुलमा एउटा म्यासेज के गइसक्यो भनेर भन्दाखेरि तपाईँ मेटाउन सक्नुहुन्न। एकचोटि फुल टेस्टेड नभइकन, राष्ट्रिय स्वतन्त्र पार्टी फुल टेस्टेड नभइकन चाहिँ अब यो सकिएर जान्छ भनेर चाहिँ हामीले सोच्यौँ भने त्यो गलत हुन्छ र काङ्ग्रेस एमाले त्यो तहमा सोध्छ भने त्यो पनि गलत हो। त्यसले गर्दाखेरि आफ्नो पार्टी सुधार्नतिर लाग, कम्तीमा पनि आफ्नो आफ्नो पार्टीलाई डेमोक्रेटाइजेसनको प्रोसेसतिर लिएर जाऊ, इन्टरनल डेमोक्रेसीलाई चाहिँ मजबुत बनाऊ भन्ने चाहिँ हाम्रो कुरा हो। किन भनेर भन्नुहुन्छ भन्दाखेरि आज चाहिँ जुन चाहिँ विधेयक संसदमा दर्ता भएको छ, सञ्चार
सामाजिक सञ्जाल सम्बन्धी
सामाजिक सञ्जाल सम्बन्धी चाहिँ जुन विधेयक आएको छ, वास्तवमा त्यो विधेयक साँच्चै त्यो पारित भयो भने नेपालमा चाहिँ तपाईँको चाहिँ वाक तथा अभिव्यक्ति स्वतन्त्रता मजाक हुन जान्छ। यो सानो र यसमा ओलीजीले त पहिले पनि चाहेको नि, 3.5 वर्षको पहिलाको सरकारमा पनि यही विधेयक हो। तर काङ्ग्रेसले त्यति बेला विरोध गरेको चाहिँ आज काङ्ग्रेस सहभागी भएको सरकारमा चाहिँ यो कुरा भन्छ नि काङ्ग्रेसको पूर्ण रूपमा वामपन्थीकरण भइसक्यो भन्ने कुरा यसबाट चाहिँ सहजै अनुमान गर्न सकिन्छ। किन भनेर भन्दाखेरि काङ्ग्रेसलाई कहीँ न कतै आम नेपाली नागरिकले पनि यो चाहिँ भ्रष्टाचारी होला, यसले अनियमितता गर्ला, तर डेमोक्रेसीको लागि चाहिँ काङ्ग्रेस चाहिँ तलमाथि गर्दैन है। नागरिकको चाहिँ वाक तथा अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ काङ्ग्रेसले रक्षा गर्छ, त्यति चाहिँ पिपुलले चाहिँ पत्याएको थियो कि।
कम्तीमा नि लोकतन्त्रका चाहिँ धरोहरहरू जुन हुन् त्यसलाई चाहिँ भत्काउने काम चाहिँ काङ्ग्रेसले गर्दैन भन्ने खालको जुन एउटा चाहिँ आम पिपुलको चाहिँ बुझाइ थियो, त्यो बुझाइभन्दा आज काङ्ग्रेस चाहिँ यो गठबन्धन मार्फत आफूलाई एउटा अधिनायकवादको चाहिँ बाटोतर्फ लिएर जाँदै गर्दाखेरिमा चाहिँ यसले अझ ठुलो चाहिँ फ्रस्ट्रेसन लिएर आएर आएको छ। र यति मात्रै होइन, यसको रिपर्केसन यदि यो बिल पास भएर तपाईँको चाहिँ साँच्चै चाहिँ कार्यान्वयनमा चाहिँ जाने स्थिति आयो भने मान्नुहोस् यो देशमा विद्रोह हुन्छ।
काङ्ग्रेस एमाले आफूलाई रिफर्म गर्दाखेरि चाहिँ उनीहरू रहिरहन्छन् या भनौँ जसरी त्यहाँ भारतमा आम आदमी पार्टीको त्यो लोकप्रियता घटेर जसरी खुम्चिनु पर्यो, यहाँ नयाँ भनिएका राजनैतिक दलहरूको अवस्था त्यस्तै हुन्छ, उनीहरूले आफूलाई रिफर्म गरे भने कि
होइन, नयाँ राजनीति, नयाँ भएको जुन राजनीतिक दल त्यसको विचारमा स्पष्टता र पिपुललाई चाहिँ यही तहमा जुन तहमा आज क्याम्पेन गरिरहेछन् त्यसरी नै गयो भने चाहिँ त मलाई लाग्छ काङ्ग्रेस एमाले नसुध्रिने हो भने चाहिँ मोरलेस चाहिँ उनीहरू विघटनको सङ्घारमा जानुपर्ने स्थिति हुन्छ। तर यति भन्दै गर्दाखेरिमा पनि के के हो त भन्दाखेरि चाहिँ काङ्ग्रेस एमाले भनेको चाहिँ हामीले 35 वर्षदेखि झेलिरहेको छ भनेर भनेको छौँ, वास्तवमा झेलिरहेको हो होइन। हामीले चाहिँ त सुशासन खोजेका थियौँ, अझ कुन खालको शासन हामीले पाइएको छ, हामीले डेमोक्रेसी लोकतन्त्र खोजेका थियौँ, हामीले चाहिँ के पाइरहेका छौँ ती आफ्नो ठाउँमा व्याख्या र विश्लेषण गरौँला। महत्त्वपूर्ण कुरा के सुध्रिन पर्यो कि सकिन पर्यो। तर सुध्रिने भनेको कहाँनिर हो भनेर भन्दाखेरि चाहिँ नेपालको भू राजनीतिले चाहिँ अब नेपाली काङ्ग्रेस र नेकपा एमालेमा चाहिँ कित्ताकाटको स्थिति हो। सुध्रिने भनेको चाहिँ एउटा प्योरली वामपन्थी कित्तामा जानुपर्ने हुन्छ होइन, अर्को भनेको पूर्ण रूपमा चाहिँ लोकतान्त्रिक कित्तामा चाहिँ जानुपर्ने हुन्छ। र यो लोकतान्त्रिक कित्ता र वामपन्थी कित्तामा आफूलाई छुट्याएर त्यो खालको चाहिँ यिनीहरूले चाहिँ भनौँ न गठबन्धन भनौँ अथवा चाहिँ सहकार्य गर्ने चाहिँ स्थितिहरू चाहिँ निर्माण गर्यो भने एउटा सुध्रिने पोइन्ट अफ डिपार्चर त्यो हुन्छ। किन भन्दाखेरि ग्लोबल्ली केजरीवाललाई चाहिँ चलाउने अमेरिकन डिप स्टेट र मूल रूपमा चाहिँ लिबरल्सहरू, यो दुईवटा चाहिँ जुन तत्त्व चाहिँ हो त्यो आज क्राइसिसमा पर्दै गर्दाखेरि चाहिँ केजरीवाल समाप्तिको स्थितिमा गयो। यदि साँच्चै नै डोनाल्ड ट्रम्पले अमेरिकी राष्ट्रपतिको चुनाव नजितेर यदि बाइडनले जितेको भए सायद केजरीवाल हार्दैन थियो होला, किनभने डिप स्टेटको यहाँनिर प्रभाव र पहुँच रहि नै रहने थियो। जति नै भ्रष्टाचारको चाहिँ केस लाए पनि चाहिँ आउन सक्ने स्थिति रहन सक्थ्यो। भने यहाँ पनि के हो भन्दाखेरि अब कित्ताकाट गर्ने स्थिति आइरहेको छ। कित्ताकाट के हो त भन्दाखेरि कम्तीमा पनि वामपन्थीहरूले चाहिँ एउटा वामपन्थी चाहिँ एउटा एकता बनाउने र चाहिँ कम्तीमा पनि यो देशलाई यो जुन अनियमितता र चाहिँ एउटा एक खालको चाहिँ अराजकताका स्थिति हो, चाहे आर्थिक अराजकता भनौँ, चाहे सामाजिक अराजकता भनौँ, चाहे राजनीतिक अराजकता, यो स्थितिबाट चाहिँ बाहिर लिएर आउनको लागि वैचारिक रूपमा लोकतान्त्रिक र वामपन्थी कित्तामा जानु पहिलो सुधारको कदम हो। भनेपछि दोस्रो सुधारको भनेको चाहिँ नेतृत्व नै हो। अब
नेतृत्व परिवर्तन या साँच्चै नै नेतृत्व चाहिँ काङ्ग्रेस एमालेको नेतृत्व,
होइन, अब नेतृत्व अनि काङ्ग्रेसको एमालेको यो नेतृत्वले त सिनको भाँच्न सक्दैन नि त। नेतृत्व परिवर्तन त अपरिहार्य हो।
काङ्ग्रेसमा शेरबहादुर देउवा होइन, एमालेमा केपी शर्मा ओली, उहाँहरू
देउबा र एमालेको चाहिँ केपी ओली यो नेतृत्वबाट केही पनि हुनेवाला छैन।
माओवादीमा प्रचण्ड या माओवादीमा चाहिँ ठिकै छ?
होइन, माओवादीको बारेमा अहिले त्यति धेरै चर्चा परिचर्चा, किनकि माओवादी भने धेरै सानो शक्ति हो यी दुईवटा कम्पेरिटिभली यी दुईवटाको तुलनामा। त्यसले गर्दाखेरि यो नेतृत्वबाट त अगाडि जाँदै जाँदैन। त्यसले गर्दाखेरि आज जुन तहको काङ्ग्रेसमा चाहिँ एक खालको भित्रको चाहिँ नाङ्ग्रो र एमालेमा चाहिँ जुन तहको चाहिँ विद्रोहको स्थिति निर्माण भएको छ, यो के हो भन्दाखेरि सुधारमा त्यहाँका आम कार्यकर्ताहरूले चाहन्छन्, तर लिडरसिपले के गरेको छन् त्यसलाई अठाएर चाहिँ छोडिरहेको चाहिँ स्थिति छैन। तर हेर्दै जाँदाखेरि चाहिँ एमालेमा पनि सुधार आउने स्थिति देखिन्छ। भोलि साँच्चै नै विद्या भण्डारीको चाहिँ जुन अभिव्यक्तिहरू अहिले आइरहेका छन्, यदि विद्या भण्डारीको कमब्याक चाहिँ नेकपा एमालेमा हुने हो भने यसले विश्व भू राजनीतिलाई पनि चाहिँ सन्तुलनमा कायम राख्ने र त्यसपछि गएर कम्युनिस्ट मुभमेन्ट जुन हो त्यो वाम मुभमेन्ट चाहिँ एउटा कन्सोलिडेट हुने स्थितिमा चाहिँ आउने भएकोले चाहिँ त्यो एउटा चाहिँ यो देशका लागि चाहिँ सकारात्मक स्थिति हुन्छ भने अर्को नेपाली काङ्ग्रेसमा भनेको चाहिँ वैचारिक रूपमा चाहिँ केही छैन र लोकतान्त्रिक कित्तामा भएका मान्छेहरूलाई युनाइटेड गर्ने कुरा हो, सहकार्य गर्ने कुरा हो। जस्तो काङ्ग्रेसले रवि लामिछानेलाई लखेट्नुपर्ने जरुरी नै थिएन। रवि लामिछाने एउटा डेमोक्रेटिक चाहिँ फ्रेमबाट चाहिँ जन्मेर आएको पात्र हो, उसलाई चाहिँ डेमोक्रेटिक चाहिँ फ्रेमवर्कभित्र लिएर आउन चाहिँ काङ्ग्रेसले नसक्नु त काङ्ग्रेसको नेतृत्वको कमजोरी हो। त्यस कारण अब काङ्ग्रेस डेमोक्रेटिक आज साँच्चै नै चाहिँ काङ्ग्रेसले चाहिँ चाहने हो गर्ने हो भने चाहिँ त आजको संसदमा चाहिँ त तपाईँको वाम मेजोरिटी छैन नि त, डेमोक्रेटहरूको मेजोरिटी छ नि त। त्यो डेमोक्रेटलाई कन्सोलिडेट काङ्ग्रेसले गर्ने र वाम मुभमेन्टमा चाहिँ विद्या भण्डारीको चाहिँ एउटा लिडरसिप इमर्ज भएर आउने हो भने यो देशमा चाहिँ कित्ता काट पनि हुने र एउटा वैचारिक रूपमा चाहिँ सुधारको स्थितिमा जाने चाहिँ एउटा अवस्था चाहिँ त्यो रहन्छ। अब त्योतर्फ जान्छ कि जाँदैनन् थाहा छैन, तर एउटा चाहिँ सुधारको बाटो त हो नि। बाँकी चाहिँ दोस्रो भनेको लिडरसिप नै हो। काङ्ग्रेसमा त महाधिवेशन भयो भने चाहिँ लिडरसिप चेन्ज हुन्छ। यदि एमालेमा चाहिँ विद्या भण्डारीको कमब्याक भएन र ओलीजी नै पुनः चाहिँ नेतृत्वमा आउनुभयो भने त नेपालको कम्युनिस्ट आन्दोलन पूर्ण रूपमा विघटन हुन्छ। तत्पश्चात आउने चाहिँ जुन अराजकता हो त्यो अराजकतालाई न त नेपाली काङ्ग्रेसले नै त्यसलाई धान्न सक्छ, न त चाहिँ त्यसलाई चाहिँ अरू कुनै एउटा शक्तिले आएर चाहिँ धान्ने स्थिति रहन सक्छ। त्यसले गर्दाखेरि नेपाल is in crisis, क्राइसिसमै छ। त्यसले गर्दाखेरि पोलिटिकल पार्टिजहरू सचियो भने चाहिँ त फेरि यिनले अवसर पाउँछन्, किनभने नेपाली जनताले बहुत छिटो बिर्सिदिन्छ के।
हामी केजरीवालको निर्वाचन यो परिणामलाई लिएर यतातिर जो विश्लेषण गरिरहेछौँ, यता बालेन, हर्क साम्पाङ, गोपी हमालहरूलाई पनि अब देखाउला है केजरीवालकै जस्तो हो तिमीहरूको हालत पनि भनेर जसरी भनिरहेछन् नि, त्यस्तो पनि होइन।
त्यस्तो होइन, त्यस्तो हुनै सक्दैन नेपालमा। एउटा के हो भनेर भन्दाखेरि चाहिँ जुन शक्तिले काङ्ग्रेस र एमालेलाई 30-35 वर्षदेखि साथ दिएर आएको, त्यही शक्तिले नै चाहिँ बालेन, हर्क, अर्को के के नाम लिनु भएको छ, इभन राष्ट्रिय स्वतन्त्र पार्टी एउटै शक्तिले निर्माण गरेको, त्यसमा कुनै दुविधा नहुनुहोस्। त्यसकारण मात्रै फरक के हो, बालेन, हर्क, राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ राज्य सत्तामा कुनै पहुँच नभएको, काङ्ग्रेस र एमाले र पछिल्लो समयमा माओवादीको राज्य सत्तामा पूर्ण रूपमा पकड हो। त्यो पकड जुन छ त्यो पकडका भरमा जुन खालको खिसीट्यौरी गरिएको छ त्यो नेपालमा सम्भव छैन। किन भन्दाखेरि के गर्छ भनेर भन्दाखेरि यो डिपी स्टेटले यो नेपालमा चाहिँ खेल्ने चाहिँ जुन शक्ति हो नि, अब डिपी स्टेट नै भनेर भनौँ सबभन्दा सजिलो, अहिले नेपालमा खुब पपुलर वर्डको रूपमा आइरहेको छ डिपी स्टेट होइन। उसले कसरी खेल्छ भनेर भन्दाखेरि चाहिँ अल्टरनेटिभमा खडा गरिरहेको हुन्छ। जस्तो काङ्ग्रेस चाहिँ एकदम डिटोरिएट भएर जाए, कमजोर हुन थाल्यो भने उसको वैकल्पिक के बनाउने त? राष्ट्रिय स्वतन्त्र पार्टी त्यो विकल्प हो, डेमोक्रेटहरूको विकल्प हो त्यो। बालेनले भोलि पार्टी बनाउनु विकल्प हो। तराईमा तपाईँको चाहिँ सिके राउत आए, डेमोक्रेटिक फोर्सेसको विकल्प हो कि त्यो। त्यसले गर्दाखेरि उनीहरू विकल्प पनि सँगसँगै बनाइरहेका हुन्छन्। जसरी भारतमा काङ्ग्रेस आई कमजोर भयो, सत्ताबाट लामो समय चाहिँ टाढा जाँदैछ भन्ने लाग्ने बित्तिकै दिल्लीमा केजरीवाल निर्माण गरेर चाहिँ दिल्ली सत्ता त कब्जा गर्यो नि त। त्यो डिपी स्टेटले नै गर्छ त्यो कामहरू। तर अहिले चाहिँ के हो भनेर भन्दाखेरि डिपी स्टेट चाहिँ जुन कमजोर भएको स्थिति छ, डिपी स्टेट त एक हिसाबले छिन्न भिन्न छ। एलन मस्क जुन दिन चाहिँ तपाईँको डोनाल्ड ट्रम्पको चाहिँ क्याम्पमा आए होइन, डिपी स्टेटको एउटा अङ्ग हो नि त एलन मस्क भने नि, जब आए आइसकेपछि त्यहाँ छेद विच्छेद भएको छ त्यहाँको डिपी स्टेट, जसले गर्दाखेरि केजरीवालहरू जस्ताहरू चाहिँ त्यो सजाय पाउनुपर्ने स्थितिमा पुगेका छन्। भनेपछि नेपालमा पनि भोलि त्यो डिप स्टेट छेद विच्छेद हुँदै गर्दाखेरिमा चाहिँ छिमेकीहरू चाहिँ एक ठाउँमा बसेर चाहिँ नेपाल मामलामा काम गर्न थाल्यो भने फेरि चाहिँ काङ्ग्रेस र एमालेको बिच, काङ्ग्रेस र एमाले पनि छेद विच्छेद बनाएर फेरि नयाँ खालको उनीहरूले चाहेको शक्ति निर्माण हुन पनि सक्ने स्थिति हुन्छ।
यहाँले अघि भन्दै हुनुहुन्थ्यो नि, जस्तो रासोपा भनौँ, रवि लामिछाने, बालेन, हर्क लगायत जो भनौँ यहाँका नयाँ जो दलका नेताहरू हुन् या स्वतन्त्रहरू हुन्, उनीहरूलाई पनि एउटै शक्तिले भन्ने जुन शब्द प्रयोग गर्नु भने त्यो शक्ति अहिले पनि साँच्चै शक्तिमा नै छ या त्यो शक्ति कमजोर भएको छ, के लाग्छ तपाईँलाई?
एउटै शक्ति यस्तो छ, त्यो शक्ति त कमजोर भएकै छ। कसरी कमजोर भयो भनेर भन्नुहुन्छ भने जुन दिन चाहिँ नेपालबाट चाहिँ युएसआइडीको चाहिँ फन्ड रोकियो नि, शक्ति त कमजोर त्यहीँबाट भएको देखियो नि त। शक्ति कमजोर भएको छ तर सकिएको छैन। आज पनि उसको एक तहको चाहिँ इन्फ्लुएन्स नेपालमा छ। किनभने नेपाली सोसाइटीको जुन स्ट्रक्चर हो, जुन संरचना हो, त्यो संरचनामा उसले लामो समयदेखि घर गरेर बसेको छ। त्यो भएर त्यो एकैचोटि त्यो शक्ति चाहिँ सकिएर चाहिँ जाँदैन। त्यसको इन्फ्लुएन्स रहिरहँदाखेरि त्यो शक्तिले चाहेको पनि के हो भन्दाखेरि काङ्ग्रेस र एमालेको विकल्प भने नै यिनीहरू नै जन्माइरहेको हो। राष्ट्रिय स्वतन्त्र पार्टी, बालेनजी लगायतको चाहिँ नयाँ फोर्सेस चाहिँ उनीहरूले चाहिँ लिएर आउन खोजिरहेको चाहिँ स्थिति हो। तर
तपाईँले भनेको नयाँ शक्तिले नि रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङहरूलाई एक ठाउँमा उभ्याउन सक्छ तपाईँले भनेको नयाँ शक्तिले? जुन त्यो शक्ति भन्नुभयो नि, नयाँ शक्ति भन्दा पनि जुन खालको शक्ति त्यसले उभ्याउन सक्छ?
डिप स्टेट नै भनौँ, डिप स्टेटले उभ्याउन सक्छ कि सक्दैन?
सक्छ,
यसरी सहजै बोलौँ न, अब यो बोल्नलाई कुनै उ नगरौँ न।
सक्छ।
मलाई लाग्छ अहिलेसम्ममा चाहिँ उनीहरू त्यो तहमा चाहिँ कमजोर भइसकेको स्थिति छैन। त्यसले गर्दाखेरि उनीहरू सबैलाई एक ठाउँमा उभ्याउन सक्ने चाहिँ त्यो सामर्थ्य चाहिँ उसले राख्छ। यदि अब यिनीहरू सबैलाई एक ठाउँमा चाहिँ उभ्याउन सकेन र एक ठाउँमा आएनन् भने फेरि परम्परागत पुराना राजनीतिक दलहरूले सत्ताको चाहिँ दुरुपयोग गर्दै यिनी सबैलाई छिन्नभिन्न बनाउन पनि सक्छन्।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक डाक्टर उद्धव सिग्देलसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।